किस्या भनेको मात्रै आउँछ कि। मेरो जिम्मा छैन कि।
जानु।
बाबा नमस्ते। बाबा भाग्यमानी सन्चै हो?
सबैलाई।
ए
अहिले खुवाऊँ कि?
कस्तो मिठो केक।
बबिता।
म माछा खान्न हौ। नानी कामाले खानुपर्छ। अहिले यहाँ पार्टी खानु आएको, माछा अड्केर मरेको। हेलो साथीहरू, नमस्ते। Welcome back to Nankun Official YouTube channel. सधैँको जस्तै आज पनि म नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। I hope कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला। म पनि हजुरहरूको माया अनि आशीर्वादको कारण आजसम्म एकदमै ठिक छु साथीहरू, होइन? सो सर्वप्रथम त मेरो देश परदेशमा हुनुहुने नेपाली दाजुभाइ दिदीबहिनी अनि आमा बुवा, मेरो न्यानो अभिवादन साथै धेरै धेरै माया अवश्य पनि स्वीकार्नु होला साथीहरू। सर्वप्रथम त मलाई आज आफैलाई पनि ह्याप्पी बर्थडे टु मी भन्न चाहन्छु, किनकि आज मेरो जन्मदिन हो साथीहरू, होइन? म अझै एक वर्ष बुढी भइसकेँ नाना अब, होइन? ला मरेँ म त, अब बुढेसकाल लाग्यो साथीहरू, अझै एक वर्ष बुढी भयो नाना है। सो साथीहरू, आजको मेरो बिहानीको सुरुवात यसरी हुँदैछ। बिहानै उठेर चाहिँ बाबु र बाबुको पापाले चाहिँ मलाई विस गर्यो। अनि म चाहिँ अब जन्मदिनहरू यस्तो धुमधामले कहिले पनि मनाउँदिनँ कि साथीहरू, मलाई लाज लाग्छ, होइन? त्यही भएर चाहिँ अब माथि मम्मीकोमा चाहिँ जान्छु, मम्मीले बोलाउँदै हुनुहुन्छ, सासु मम्मी। अनि सो सासु मम्मीको चाहिँ अब आशीर्वाद लिनु पऱ्यो नि त है। सो आउनुहोस् मसँग जाउँ ल। मोबाइल चार्जमा मम्मी कहाँ हुनुहुन्छ? मेरो भ्लगमा हेलो भनिदिनुहोस्।
हेलो सबै भ्युवर्सहरूलाई, आज मेरो बुहारीको जन्मदिन होइन।
यहाँ मम्मी यसरी।
अब एउटा सुन्तला राखेको छु होइन, यो पनि दिन्छु होइन, यो फल।
किन बोलाउनु भएको मलाई?
एकछिन बस न, म टिका लगाइदिनु बोलाएको, ल बस।
ए हो,
जे भए पनि आज बुहारीको जन्मदिन, अनि यसो अनि टिका लगाएर राम्री छुइनँ, लुगा गतिला लगाएर बस्दिनँ, यस्तै छु।
आज मेरो जन्मदिन।
यो बुहारीको सासू।
मम्मी यतिकै हो जहिले जहिले मम्मीले चाहिँ बर्थडेको दिन छोरा बुहारी नाता नातिनीहरूलाई सबैको जन्मदिनको दिन चाहिँ टिका लगाइदिनुहुन्छ र मलाई अघि नै बोलाउँदै हुनुहुन्थ्यो। म नुहाएकै थिइनँ, त्यही भएर चढेको थिइनँ। अब नुहाएर अब मेरो बर्थडेको सुरुवात चाहिँ यसरी हुँदैछ है।
आशिष चाहिँ दह्रो दिन्छु है, आशिष किन्न आउनुहुन्छ भने म तपाईँहरूलाई पनि बेच्न सक्छु।
यहाँ माथि लगाइदिनु होला हौ।
माथि पनि लगाइदिन्छु। लु लु लु, त्यसरी होइन, दक्षिण फर्केर होइन,
कता
म पूर्व फर्किने, अनि तिमीलाई चाहिँ सिधा भएर अनि चस्माले अलिक राम्री देखिँदैन कि, अलिक बुढी देखिन्छु कि होइन साथीहरू, बुहारीका साथीहरू सबै बुहारी छोरा।
यसरी? ए ल
रोग व्याध नलागोस्, दुःख कष्ट सबै हरण भएर जाओस्, सुख शान्ति होस्, समृद्धि होस्, मनले चिताएको पुगोस्, सासू ससुरालाई राम्ररी हेर्नु, बाबुआमालाई राम्ररी हेर्नु, सबैको मान्ने गुन्ने सबैको भएर माथि अगाडि बढ्दै जानु।
जानु।
बदाम चाहिँ कुटु कुटु टोक्दै खानु। यो र यहाँ भन्छु जन्मदिनको लाखौँ लाख शुभकामना, यो पनि लैजाऊ लाखौँ
Happy birthday to you. यत्रो यो एउटा भए भइहाल्छ त।
जन्मदिनको लाख होइन होइन, कुटु कुटु खाँदै गर यो होइन। जे जस्तो भए पनि आज यसरी नै मनाउन पाऊँ सधैँ नै, दुःख कष्ट
मेरो फर्स्ट बर्थडे विस मम्मीले गर्दै हुनुहुन्छ साथीहरू।
अब
आमामा दक्षिणा कत्रो उयो 50 मात्रै दिनु
नकराउ।
होइन, यत्रो धेर भयो,
1100 मात्र धेर छैन
धेर भयो, 50 मात्रै दिनुहोस् न।
होइन, चुप लागेन, नकराउ।
ए हो, खै खुट्टा ढोक्छु नि त।
ल ल ल, पर्दैन पर्दैन, होइन होइन होइन, भरे ढोक्नु, किनभने नि अघि ढोके भए हुन्थ्यो, अब यो टिका लगाएपछि म कहिले ढोक्न दिन्न, तिमीलाई थाहा छ नि।
होइन होइन होइन, ए हो, ल मैले खुट्टा ढोक्नु पाइनँ, मम्मीको आशीर्वाद चाहिँ लिएर जाँदैछु। ढोक्नु हुँदैन अरे टिका लगाइसकेपछि।
टिका लगाइसकेपछि म ढोक्न लाउँदिनँ क्या। यो मैले लु तिमीलाई ह्याप्पी बर्थडे टु you अङ्ग्रेजीमा नभनुन्जेल अहिले चल्दैन फेरि। जन्मदिनको लाखौँ लाख शुभकामना। लु मेरो बुहारीलाई खै माया गरौँ।
धन्यवाद मम्मी।
लु
अब बुढेसकालमा म पनि मम्मीलाई यसरी नै happy birthday to you mummy.
यो लैजा, यो खाँदै गर यो, किनभने यो आफ्नो भाग्यमा भएको हुन्छ कि, यो तिमीलाई दिएको हो, यो आफ्नो भाग्य मेट्नु हुँदैन।
पैसा पनि पाइहालेँ।
ल
अब भ्लगर भएपछि अब सबै सानसानो कुराहरू। ल ल मम्मी, धन्यवाद धेरै धेरै, बाई बाई।
खानुभएछ कि छैन? ल ल बाई।
अब मन्दिर जाने ल।
ल।
अब मन्दिर सुरुमा अब भगवान् भनेको होइन आमा बाउ हो नि त होइन मम्मी, त्यही भएर भगवान्को रूप भनेको आमा बाउ हो। त्यही भएर मैले चाहिँ सासु आमाको आशीर्वाद लिएर अब चाहिँ म मन्दिरतर्फ जानेछु साथीहरू। प्रसाद पैसा पनि पाइहालेँ मैले।
यो भिडियो चाहिँ साथीहरू मेरो बर्थडेको दिनको थियो। सो मेरो चाहिँ भ्लग स्टार्ट गर्दा गर्दै मेरो पेट दुखेर एकदमै सकिनँ र मैले भ्लग यहीँनिर स्टप गरेको थिएँ। त्यही भएर त्यो दिनको भिडियो पनि आजै समावेश गर्दैछु है। हाम्रो चाहिँ फेरि नानी, नानीको बाबा अनि मेरो चाहिँ 5-5 दिनको फरकमा छ कि साथीहरू बर्थडे पनि। मेरो 5 दिनपछि बाबुको बर्थडे, बाबुको 5 दिनपछि उसको पापाको बर्थडे है। सो आज चाहिँ भेनाको बर्थडे। अब आजको हाम्रो रेगुलर भ्लग चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ।
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। सधैँको जस्तै आज पनि म नयाँ ब्लगको साथमा उपस्थित भइसकेको छु। I hope कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला। म पनि हजुरहरूको माया अनि आशीर्वादको कारण आजसम्म एकदमै ठिक छु होइन साथीहरू। सो सम्पूर्ण मेरो देश प्रदेशमा छरेर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनी अनि आमा बुवामा मेरो न्यानो अभिवादन साथै धेरै धेरै माया अवश्य पनि स्वीकार्नु होला साथीहरू। सो आज चाहिँ म बिहानै उठेर ब्लग बनाउँछु भन्दा भन्दै पनि साथीहरू मेरो ब्लग एडिट गरेर अपलोड गर्दा गर्दा 8 बजिसक्यो बिहानको है। बाबु चाहिँ बक्सिङ गरेर आइसकिसक्यो। अनि अब उसलाई चाहिँ खाजा पानी बनाएर खुवाएर पठाइहाल्नुपर्छ, ऊ चाहिँ स्कुल जान्छ है साथीहरू। अब चाहिँ म छिटो छिटो गरेर बाबुलाई चाहिँ खाजा खुवाएर चाहिँ पठाउँछु। जोगु र उसलाई चाहिँ खाजा खुवाइसकेपछि अलिकति ढुक्क हुन्छ। साथीहरू यो चाहिँ बाबुको बिहानको खाजा, यो चाहिँ जोगुको होइन। बाबु चाहिँ यति खाजा खाएर चाहिँ स्कुल गइसिन्छ। अनि दिउँसो चाहिँ अब खाना उसको लागि चाहिँ प्याक गरेर लगिदिनु पर्ने हुन्छ। खाऊ। तिम्रो अहिले छुइदिन्छ नगर, के गरेको बाबु, नजिस्काउ न। ए ल कोला खाऊ नि त ल, कोला खाऊ।
दुईजना दाजुभाइलाई चाहिँ साथीहरू यसरी पर्खिराख्नुपर्छ, नभए एकैछिनमा झगडा परिहाल्छ कि। यिनीहरूको बेहोरा चाहिँ नि कुकुर र बिरालो जस्तो छ दाजुभाइको बेहोरा नै, केही गर्दाखेरि पनि मिल्दैन, एकछिन छोडेर त हिँड्नै हुँदैन।
तर मैले न नखुवाइदिकन नहुने।
बाबा नो, बाबा नो, बाबा नो, बाबा नो,
पापा नो। क्या रिसाएको यो, किन रिसायो भनेको त उसको बाउले यत्रो यत्रो आँखाले हेर्दैछ र पो त। कसले पापाले? पापाले? नो।
यसले मेरो खाना छोइदिन्छ है। यो त किस्या भनेको मात्रै आउँछ कि मेरो जिउमा छैन र कि।
ल न ल न तिमी चाहिँ त्यही पनि यत्रो बुढो भइसक्यो।
फेरि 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 बाबा नो,
नुना गर, नुना, नुना त्यहाँ नुना, दादासँग नुना गर्नु, नुना।
नुन्ना यस्तो नाइहरू तर भइछ कि। हेलो हेलो साथी हो, म जोगी। म चाहिँ यत्रो चकचक गर्छु, बोल्छु, हिँड्छु, काम नै गर्दिनँ, मामुले भनेको मान्दिनँ भन्।
एकछिन यसको हेर न। ए सानो सानो रिसाएको हेर्नु न। बाबुलाई ए उयो लगाइदिएको देखेर रिसाएको यो। दादालाई के गरो, फ्रेन्डहरूले के गरो, रिसाउँदैछ यो बाबुलाई त कसैले केही गर्नु हुँदैन नि त, मामु हो। बाबु दादालाई लु, बाबु दादालाई के गर्नुभयो हो? ला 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 ला, बाबु दादालाई नि साथीहरूले के गर्नुभयो? ला ला, रिसाएको हेर्नुहोस् न, बाबुलाई के के गरिदिँदैछ भनेर रिसाएको। ओ ओ रिसाएको हेर।
देख्दिनँ त हौ साथीहरू, हजुरहरूले देख्नुभयो? खोइ जोगु, जोगु कहाँ लुको लुको, खोइ जोगु, जोगु खै? जोगु कहाँ लुको? त यहाँ छस्, देख्दिनँ त, कहाँ लुको लुको जोगु त, खोइ जोगु, जोगु कहाँ गयो? आज जोगुलाई भेट्नु मात्रै त। खोइ जोगु, कहीँ देख्दिनँ त। कोठाहरू पनि ल्याङफ्याङ पारेर कहाँ गयो गयो यो जोगु, कहाँ गयो? कहाँ लुको के यो जोगु, कहाँ लुको? यो जोगु कहाँ लुको? जोगु ए त्यहाँ त्यहाँ छस्। नाना टिप छिटो टिप। नानाले फेरि फुकालिस् त, फेरि तँ पनि फुकालिस्। नाना लगाएको, नाना लगाएको न। कट्टु चाहिँ खाली तिनीहरू लाउनु पर्ने भन्ने तँलाई चाहिँ कसले सिकायो त्यसरी? हाँ, कट्टु फुकाली त त्यहाँ पो लाउँदैछ यसले, तर टाउकोमा पो लाग्यो उसको नानी। फुकाली गर, मुर्दैछ कि अनि फुकालेको ल। त्यो कट्टु हो खुट्टीमा लाउने त, खुट्टीमा। ऊ अर्को नाना लगाऊ, यो नाना लगा, त्यो नाना लगा, हो लगा नाना लगा, मजाले लगा। हो आयो त, आयो त, त्यति भए पनि टाउको हुलाउनु भएको नि तँलाई। उभि अब उठि। भयो, ल तातो पानीमा खेलिराख्नु पाए त। भयो ल, भयो ल, भयो ल, अब भयो, अझै खेल्ने? हेर न यो कम्ता मजा मान्दै छैन। अझै खेल्ने? निन्द्रा लाग्यो? निन्द्रा लाग्यो? नुहाउँदा नुहाउँदै सुत्ने चाहिँ को? जोगु पराजुली हो? सुतेको अब? सुतेको हो यो? नुन्ना गरेको जोगु हो? अनि आँखा त चिम्म गरिरहेछ त नुहाउँदा नुहाउँदै। खै हाँसिदेऊ न, हाँसिदेऊ। मुस्काएर मुस्काएर। ए दाँत पनि मलमल गर्दै त होइन, र म यसरी हाँस्छु भन्दै। ए उसलाई नुहाएर क्या कम्ता मजा लागेको छैन नि त, त्यही भएर सुत्न खोज्दैछ ऊ। सुतेको? यो अनुहार निन्द्रा गरेको हो, नुन्ना गरेको हो अब? नुन्ना गरेको हो यो? खै कान्ति मामु भन्न, म सुतेको है, म नुन्ना गरेको है, मलाई तातो पानीले मलाई मजा आइरहेछ भन्ने। सुत्यो। म चाहिँ साथीहरू घरमा फ्रेस भएर सबैलाई खानासाना खुवाएर स्कुल अफिस दोकान सबैलाई पठाइवरी जोगुलाई पनि टुङ्गो लगाइवरी आज चाहिँ म नुहाएर फ्रेस भएर चाहिँ यहाँनिर तरुणा म्यामको मेकअप स्टुडियोमा आइरहेको छु। ढ्यान ढ्यान। म चाहिँ धरानमा छु भने म्यामकोमा मेकअप गर्छु होइन। सो म्यामकोमा खाली छ कि छैन अब हेर्छु, छैन भने घरमै आएको छ। अब यहाँबाट मेकअप सकेर जानुपर्ने।
तपाईँको फ्यान आयो भन्दै हुनुहुन्छ नि, सन्चै हुनुहुन्छ?
एकदमै हजुर सन्चै हुनुहुन्छ? खाली छ कि छैन हौ?
के को लागि?
आज हल्का मेकअप हो।
ए भइहाल्छ।
लु न मेरो छिटो छिटो गरेर अलिकति यो बिग्रेको थोप्रालाई यसो गरेर चाहिँ। हेलो म्याम। ए खै तरुणा म्याम त लजाएर यसरी लुकिसिन्छ हौ। इसी गरेर झन् मोदीकोमा उयो पो दाग पो लगाइसकेछ त। अरूले गलाउँछ म्यामले एकैचोटि।
के अरे गङ्गा लग्नु न ल उता गएर।
आम्बो, कस्तो रमाइलो, कस्तो राम्रो ठाउँ पो भएछ त नि।
म त अहिले उयोहरू लगाएको छैन कि म अहिले जाडो
होस् न, बनाउँदै बस्छौँ। के छ र, दुई दिनको जिन्दगीमा मच्छरलाई पनि टोक्नु दिनुपर्छ क्या बिचरा। एकैछिनमा के भइहाल्यो भइहाल्यो नि, चिन्नु भएन होला होइन?
म हो क्या, म
म हो क्या म। मजाले ब्लेन्ड गर्नु। जहिले मलाई यही कलर पर्छ होइन नानी? कस्तो यो कलर कति मैले खोज्नु पनि पठाएँ, भेटाएन हौ। फेरि एकचोटि बाबा।
एनास्टेसियाको हो कि यो उयो?
बाबा आज चाहिँ बत्ती नबालौँ हामी।
हिँड्नु।
कस्तो देखिएछ?
एकदम राम्री।
फाइनली साथीहरू, म चाहिँ यसरी रेडी भइसकेको छु अनि रेड ड्रेस लगाएर आउनु है भनिसकेको थिएँ म्यामले, त्यही भएर म चाहिँ रेड ड्रेसमा यसरी रेडी भइसकेको छु। श्रीमान, ह्याप्पी बर्थडे। बोलिसक्नु त दिनुहोस् न हौ। Happy birthday to you, happy birthday mister Parajuli. तपाईँलाई गिफ्ट के दिनु भन्नुहोस् त? मुटुभरिको माया त छँदैछ त, अरू कुरा भन्नुहोस् न, तपाईँलाई के चाहिन्छ? म आज तपाईँको गिफ्ट भनेकै होइन, भन्नुहोस् न, आज तपाईँको गिफ्ट भनेकै म सिँगारिएर बस्नु हो, बुझ्नुभयो? अनि रेड ड्रेसमा अनि मलाई कस्तो देखेको छ? स्यान्टा क्लज जस्तो। अब म चाहिँ साथीहरू एकछिन दोकानमा चाहिँ हाम्रो डायमन्डको सेटहरूको प्रदर्शन गरिदिनु पर्ने अरे हाम्रो सरको। सो एकछिन डायमन्डको सेटहरू लाएर भिडियोहरू बनाएर काम सकाउनु पऱ्यो नि त होइन दोकानको पनि। अनि त्यही भएर चाहिँ त्यो काम सकेपछि चाहिँ म इटरीतर्फ लाग्नेछु। ट्याङड्याङ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ डायमन्डको सेटहरू लाएर निस्किसकेको छु। हाम्रो सरले चाहिँ आज चाहिँ प्लिज बुढी भिडियोहरू चाहिँ यही सेट लगाएर बनाइदिनु भन्नुभएको थियो, त्यही भएर चाहिँ मैले टिकटकहरू बनाएँ अरे। यहाँ लगाएको कुरा किन फुकाल्नु भनेर चाहिँ म डायमन्डको सेटै आज लगाएर जाँदैछु। ओ my God, कस्तो कस्तो हुँदो रहेछ, एकछिन भए पनि लाउनु पाउँदा। म चाहिँ सबै अब भिडियोहरू हजुरहरूले टिकटकतिर हेर्न सक्नुहुन्छ, फेसबुकको रिल, इन्स्टाग्रामको रिलमा देख्न सक्नुहुन्छ होइन। मैले चाहिँ डायमन्डको सेटहरू चाहिँ पुरा आज देखाइदिएको छु हजुरहरूलाई क्लोजअप गरी गरिकन चाहिँ होइन। अब यो चाहिँ मैले युट्युबमा देखाउँदैछु हजुरहरूलाई, मेरो सम्पूर्ण युट्युबको फ्यामिलीहरूमा, युट्युब फ्यामिलीहरूलाई पनि देखाउँदैछु। अनि फेरि पनि म जानकारी दिन चाहन्छु हजुरहरूलाई, अब हाम्रो हजुरहरूकै घर आँगन होइन दैलोमा हाम्रो धरानमा अब डायमन्ड किन्नको लागि हजुरहरू धेरै टाढा जानु पर्दैन होइन। हजुरहरू चाहिँ स्वर्णगृहमा आउनुभयो भने हजुरहरूले डायमन्डको सेटहरू पाउनुहुनेछ, जस्तै मैले लाएर देखाइरहेको छु हजुरहरूलाई होइन। मलाई बर्थडे गिफ्ट त दिनुभएको छैन हजुरले, यही सम्झिनु मैले मेरो बर्थडे गिफ्ट।
सम्झी चाहिँ राख्नु, लानु चाहिँ नलानु।
सम्झी चाहिँ राख्नु अरे साथीहरू, लानु चाहिँ नलानु अरे, के खालको कुरा गर्छिन्छ हौ।
सम्झिन त पाइयो नि त।
अँ, के को सम्झिनु मात्रै पाइयो, लानु पनि पाइयो।
यहाँ हाम्रो दिदी पनि लालपरी, पुरै लालपरी, लालपरी।
होइन, माइक चाहिँ यहाँ राखिसक्यो।
ए
ल ल ल, अब
ल, अब चाहिँ यसरी बोल्ने हो। ल, अब चाहिँ हामी कहाँ जाँदैछौँ?
बोल्दै हिँड्ने।
पूर्वाञ्चल क्याफे खनारमा। आज चाहिँ हाम्रो प्रोग्राम छ। ल हेर्नुहोस् कस्तो राम्रो decoration.
Oh my God,
Oh my God. Wow ma'am, त्यहाँ गएर उभिदिनु त, म भिडियो बनाइदिन्छु। Wow, just looking like a लालपरी। अन्त कस्तो राम्रो देखेको खै, चटक्क भएर डायमन्ड लाएर हेर्नु नि त, डायमन्ड। गाइस, यो चाहिँ म्यामको दोकानको डायमन्ड है त, यो एकदमै राम्रो छ। अनि हातको पनि देखाइदिनु न, गर्नु परिहाल्यो नि होइन म्याम? ए ए ए, खोइ कानमा झन्डै छुटेको। वाउ, ल सेम स्यान्टा कलर पनि।
एउटा टोपी अनि यहाँनिर दारीसँग हुनुपर्ने क्या नि।
अँ मम्मी के अरे के भन्छ यसलाई?
यो यसमा चाहिँ कति राम्रो।
हेलो, आज म हो नि त यहाँ पुरै भ्लगर।
यताबाट देखिरहेको छ होइन?
आज न्यू भ्लग इन टाउन।
म त चेप्टिएँ त हौ दुईजना बिच त।
चेप्टाउन सबैजनाले।
हामी सबैजना Lal Lal.
New vlog in town.
बाबा नमस्ते। बाबा भाग्यमानी सन्चै हो? कस्तो के हो र फेरि? आमा रेड jingle bell, jingle bell, merry Christmas.
Merry Christmas, Merry Christmas.
Santa, सान्टाको बहिनी अरे म त। एकछिन अब मायाको पालो गई।
Merry Christmas Maya.
साथीहरू, हामीलाई क्रिसमस लागिसकेको छ है अब।
सान्टाको साली हो माया चाहिँ।
नानी आऊ।
ल हाम्रो यहाँनिर यस्तो हुँदैछ साथीहरू,
Merry Christmas.
Christmas celebration हुँदैछ। हामी यसरी सिङ लाउँदैछौँ।
अब यो आम्बो च्याको पनि आउनु होला नि।
खोइ हेर्नु माया, आमामामा जरायो जस्तो देखियो।
यति मात्रै निकाल्नु दिदी, तल जरायो जस्तो
अँ त्यति मात्रै।
खोलिरहेको
देख्यो अरे। जरायो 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 ढाडेको जस्तो देख्छ।
Jingle bell, jingle bell, jingle all the way.
अब सेन्टाले आफै बुझिदिनुहुन्छ।
Today only this much, thank you.
Guys, यहाँ हेर, म भन्दैछु। यो चाहिँ हाम्रो ड्राई केक हो अनि क्यारेट केक हो। यो क्यारेट केक चाहिँ विशेष गरी क्रिसमस र न्यु इयरमा मात्रै बन्छ। फ्रुट केकमा के फ्रुट केक खै कहाँ गयो डिलाइट?
Delight.
डिलाइटलाई मैले विशेष गरी के भनेको भने आज डिलाइटको स्पोन्सर हो होइन, डिलाइटले अर्गनाइज गरेको पार्टी भयो, त्यही भएर क्रिसमस केक सुरुमा चाहिँ डिलाइटको खुवाइदिने। अनि यस्तो केकहरू चाहिएमा चाहिँ चर्चको सबैजना बोकेर पूर्वाञ्चल लिएर आउनु
ल Clap clap.
ल खोइ क्ल्याप स्ल्याप केही छैन त। हुँदैन।
सबैको खानेहरू झन् मोटी हुँदैन।
आज एक दिन केही हुँदैन दिदी, कस्तो मिठो छ हेर्दै।
अन्त नि
आज चिट डे.
प्रोग्राम अर्गनाइज गरिसकेपछि इतना त बनता है होइन?
बनता है।
त्यही त नि। ओइ
बिस्तारै बिस्तारै हामी पनि छौँ।
ल मेरी क्रिसमस सबैलाई।
मै खाइसक्छु क्या सबै।
खुवाइदिनु सबैजनालाई।
आमा
दिन्छ हौ सबै।
कति मिठो।
तपाईँलाई खानु दिनु।
क्यारेट केक कति मिठो हुन्छ नि।
ओ मिठो, यम्मी यम्मी नि।
ल आएको म पनि खुवाउँछु नि क्रिसमसको।
New year special cake Christmas. बत्ती गयो।
अनि
ए अहिले हो गएको, अस्ति गएको,
यहाँ बोल्नु न, यहाँ
खाएको त
अस्ति गएको।
यहाँ बोल्छ नि, अनि गमकै गम खाइसिँदैछ त अनि।
बनायो
अनि
अलिक लुती निकालिदियो नि।
छिटो न, सास तान्दा तान्दा यहाँ मर्नु आँटिसक्यो। भयो, छोडिदिउँ सास। साथीहरू, आजको हाम्रो खानेकुरा छिटो नआयो त नि,
भोक लाग्यो, हुर्कै हुर्कै हुर्कै
अघिदेखिको तडपी तडपी।
कस्तो मिठो।
हो मिठो छ। ए आउँदैछ, म चाहिँ अर्काको भाग खाँदै रहेछु।
मान्छे सानो छ होइन, पर्दैछ ज्यान हेरेर ऊ चाहिँ जे पाए त्यही खान्छ, तर पनि केही छैन साथीहरू।
लाग्दैन न।
लास्टिङ रहेछ है।
त्यो त झन् दामी हुन्छ पुरा।
है, चिल्ड्रेन भयो। अनि फेरि चेयरहरू पनि कस्तो राम्रो छ होला, स्पेसल भयो नि त, त्यही भएर सबैमा केहीमा केही पनि हुन्छ नि।
बेस्ट भन्दा बेस्ट छ क्या डेकोरेसन।
बडा दामी नै
डेकोरेसन त ओभर।
हाल्दै हाल्दै गर्दा
म त यस्तो अहिलेसम्म देखेको थिइनँ। मलाई दिदीको कतिचोटि गर्दैछौँ नि तिमीले दिदी, कतिचोटि गर्दैछौँ चम्चा पनि नपर्खिकन दिएको छ दिएको छ।
पूर्वाञ्चलको खानेकुरा।
केले खाने यो कर्न?
ए हातै हो बेल्चा।
हातैले खाएको नि हुन्छ हामी त।
होइन, म त हातैले जिन्दाबाद है।
उनीहरूको मासु त अनि यो चाहिँ आएको छ कि छैन?
हातै ठिक छ क्या।
पूजा
म माछा खान्न हौ, नानी कामाले खानुपर्छ।
मन पर्दैन माछा?
कस्तो मिठो हौ।
अहिले यहाँ पार्टी खानु आएको माछा अड्केर मरेको।
दामी है।
म चाहिँ बेहोस हुन्छ होला हौ खानेकुरा।
नानी यो अचार नयाँ
यो हो दिदी, यो
पत्ता पनि
अचार हाल्दैन म्याम, मलाई उ त ब्राउन हालिदिएछ न यहाँ।
ऊ हो म्याम।
हजुर
त्यो अर्को देखाउ न माया, त्यो अर्कोवाला चाहिँ प्राउन कस्तो मिठो
खाइसकेँ मैले त। खानु
हो। एकचोटि देखाउ न।
खाँदैछु। यो प्राउन साह्रो मिठो छ हौ साथीहरू।
यो के हो दिदी? यही लिनु होला, तातो छ हो। भोलि दिनु यस्तो भएको म सुतेँ भने बिरामी भयो भने।
यहाँ जुन यो डेकोरेसनहरू छ नि यो एकदमै मन पर्यो होइन। डे लाइट इभेन्टले जुन यो डेकोरेसन गर्नुभएछ एकदमै धेरै रमाइलो अनि एकदमै धेरै राम्रो होइन, धेरै नै एट्र्याक्टिभ। जुन चाहिँ मेरो छोराको अब व्रतबन्ध आउँदैछ, त्यही भएर म हजुरलाई नै चुज गरेँ। म आजदेखि नयाँ क्लाइन्ट थपेँ है। ल ल, हाम्रो सरहरू चाहिँ स्याङ्जाबाट आइसकेको रहेछ। सो म्यामको नाम चाहिँ के हो सर?
सुस्मिता अधिकारी।
ल सुस्मिता म्याम, यहाँ मैले सरलाई भेटेँ। अनि हजुरलाई एकदमै धेरै धेरै धन्यवाद, धेरै माया हजुरलाई धरानबाट। हुन्छ आउनुहोस् न सर। स्याङ्जाबाट हुनुहुँदो रहेछ। सो मलाई एकदमै म धेरै खुसी छु नि।
सिधा बनाइदिनु ल, उता सिधा।
उता पनि घुमाइदिएछ न सरहरूले, के भने
भयो सुनि, एकछिन एकछिन बाबु, एकछिन ल एउटा।
हुन्छ हुन्छ।
एन्टी लाइट पऱ्यो कि पछाडि कालो आयो क्या त।
उहाँको आज बर्थडे।
बर्थडे।
हजुर।
सरलाई ह्याप्पी बर्थडे भनिदिनुहोस् ल।
हस् सर, हस् हस् हस्, धन्यवाद।
सरलाई ल्याउनु पर्थ्यो नि त हजुरले त बर्थडेको।
होइन अहिले लिनु त आइसिन्छ, तर एकछिन टाइम लाग्छ उहाँलाई। हुन्छ हुन्छ सर, आउनुहोस् न। ए
सरको बर्थडे।
हस् सर, हस् धन्यवाद। हस् सर, अब लाग्नुहुने हजुरहरू?
होइन, हामी भोलि पर्सितिर जान्छौँ होला।
ए पर्सि।
हामी आएको 3-4 दिन भइसक्यो।
ए हो, कहाँ बस्दै हुनुहुन्छ हजुरहरू?
इटहरीमा।
इटरी? म नि ल सरहरूसँग पनि भेट्ने मौका पाइयो। समय पाइएछ भने हामी स्याङ्जातिर आउनेछौँ।
हजुर, स्याङ्जा।
ल जेसिस हजुर, ल आमामामा, जेसिसबाट चाहिँ आइसकेको रहेछ सरहरू सबैजना। सर खोइ हजुरको पछाडि छैन?
मेरो बाहिर।
हुन्छ सर, हस् हस् सर, हस् हस्। Good night, see you.
Good night, see you,
खोइ कता छ हौ थोपडा पनि? ल बाई बाई, ल फेरि भेटौँ ल।
see you फेरि चाँडै।
ल म पनि गएँ। म चाहिँ फाइनली साथीहरू घर आएँ। मेरो साथीहरू चाहिँ जाँदै हुनुहुन्छ।